ममताको ब्ल्याकमेलिङ। जेलर दिउँसैदेखि हाम्रो प्रतीक्षा गरेर बसेका रहेछन्। हामीलाई महिला कैदी राख्न बनाएको जेलपट्टि राखियो। जेलको मूल भवनभन्दा यो सानो र सुविधाजनक थियो। हामी आउनु अघि दुईजना महिला कैदी रहेछन्। हाम्रो लागि यो ठाउँ खाली गर्न त्यसमध्ये एउटीलाई जिल्ला न्यायाधीशलाई अनुरोध गरेर अघिल्लो दिन मुद्दाको फैसला गराई अर्थात् सफाई दिलाएर घर पठाइएछ भने लोग्नेलाई विष खुवाएकोमा ज्यान मुद्दामा थुनिएकी अर्कीलाई डीएसपी कार्यालयमा सारिएछ। अनि बिहानै मुख्य जेलभित्रबाट 5-7 जना कैदीलाई यता ल्याएर सरसफाई गराएको रहेछ। जेलर घनानाथ घिमिरे हामीलाई देखेर खुसी भए। आफ्नो घरमा विशिष्ट अतिथि आए झैँ। भिआइपीहरू आउँदा घरको सम्मान र चहलपहल बढे झैँ एकसाथ यति धेरै राजबन्दी आएकोमा जेलको पनि रौनक बढेको थियो। कैदीहरू ढोकाबाट चियाई चियाई हामीलाई हेरिरहेका थिए। त्यसबेला जलेश्वर जेलमा एकजना पनि राजबन्दी थिएनन्। धनुषा महोत्तरी नेपाली काङ्ग्रेसको अखडा नै हो, तर त्यसबेला राजनीतिक गतिविधि शून्य जस्तै थियो। पुराना नेताहरूमा तीनजना बढी चर्चित हुनुहुन्थ्यो, महेन्द्र नारायण निधि, सरोज प्रसाद कोइराला र बोध प्रसाद उपाध्याय। निधिजीलाई पटनाबाट प्रकाशित हिमेसियामा एउटा लेख लेखेकोमा गिरफ्तार गरेर सिन्धुलीगढी जेलमा लगेर राखिएको थियो भने सरोज प्रसाद कोइरालालाई जानकी मन्दिर अगाडिको राजा महेन्द्रको शालिगमा कालो मोसो दल्न लगाएको निराधार आरोपमा पक्राउ गरी चरीकोटको जेलमा लगेर थुनिएको थियो। बोध प्रसाद उपाध्याय काठमाडौँमा हुनुहुन्थ्यो। एक डेढ महिना अघि मात्र केन्द्रीय कारागारबाट अड्डासार गरी जनकपुर ल्याएर रिहा गरिनुभएका उहाँ हामी थुनिएकै घटनाको संयोजन र नेतृत्व गरेर हामीसँगै थुनामा हुनुहुन्थ्यो। वास्तवमा उहाँकै हुतुतीले गर्दा हामीले त्यो प्रदर्शन गरेका थियौँ। थुप्रै पुराना कार्यकर्ता केही समय अघि मात्र 8 वर्ष लामो निर्वासित जीवन त्यागेर आएको र आफूलाई घर फर्किने वातावरण बनाइदिने सुवर्ण शमशेरले पार्टीले अर्को निर्देशन नपठाएसम्म घर गएर चुपचाप बस्नु भनेकाले निष्क्रिय जस्तै थिए। चिन्ताहरण सिंह, महावीर शर्मा, जुगेश्वर शर्मा, सुरेशमान जोशी, निर्गुण यादव, महेश्वर प्रसाद सिंह, रामचन्द्र सिंह, कामेश्वर सिंह, ज्ञानी शङ्कर गिरी, देवनारायण झा लगायत यस भेगका पुराना नेता सुवर्ण शमशेरको 15 मे 1968 2025 जेठ 2 को वक्तव्यमा समर्थन गरेर घर फर्किए पनि उनीहरूको जफत भएको सम्पत्ति फिर्ता भइसकेको थिएन। सरोज कोइराला अलि पहिलेको समूहमा फर्किनु भएको थियो। उहाँ अरू चाहिँ निष्क्रिय बस्न सकिरहनु भएको थिएन, तर तत्काल जेल जाने मुडमा उहाँ पनि हुनुहुन्न थियो। उहाँ भित्रभित्रै पार्टीलाई पुनर्जीवित गर्ने, सुतेका कार्यकर्तालाई जगाउने तथा बौद्धिक समुदाय र युवालाई सङ्गठित गर्ने काममा लाग्नु भएको थियो। त्यसैले लामो शून्यतापछि भएको हाम्रो प्रदर्शन इन्कलाब जिन्दाबादको नारा र गिरफ्तारीले ठूला हलचल ल्याइदिएको थियो। त्यसैले राजनीतिक रूपमा काङ्ग्रेसको वीरता जस्तो मानिने त्यो ठाउँमा जेलमा राजबन्दीको बिउ समेत थिएन। हाम्रो पछि पछि रिक्सामा पुराना राजनीतिकर्मी रामचन्द्र मिश्र आइपुग्नुभयो। उहाँ राजनीतिबाट अध्यात्मतिर लाग्ने क्रममा हुनुहुन्थ्यो। उहाँले खानेकुरा, पुस्तक र म्यागजिन ल्याउनु भएको थियो। भन्नुभयो, कुनै सामानको जरुरत भए मलाई खबर पठाउनुहोला। नजिकै त छ नि मेरो घर, 1 घन्टा जतिमा आइपुगिहाल्छु। रामचन्द्रले ल्याएका पुस्तकमा आचार्य रजनीशको मैं कौन हुँ, क्रान्ति बीज र साधना पथ पनि थियो। अरू पुस्तक जेलरले तुरन्तै दिए र क्रान्ति बीज एक दिनपछि मात्र जेलभित्र पठाए, सायद क्रान्ति शब्दका कारण। त्यो राजनीतिक परिवर्तनसँग सम्बन्धित क्रान्ति नभएर पूर्णतः आध्यात्मिक र मानसिक परिवर्तनको सन्देश मात्र भएको थाहा पाएपछि दिएका होलान्। हाम्रो ओढ्ने ओछ्याउने सहितका लुगा प्रहरीले जनकपुरको एसपी कार्यालयबाट यहीँ ल्याइसकेको हामीले देखिसकेका थियौँ। थुनिएको 2-3 दिनपछि नै हामीले आफ्नो सामान र पुस्तक मगाइसकेका थियौँ। मेरो र केशवको सामान ज्ञानकूपबाट नारायण घिमिरे, रेवती कोइराला, केशव कोइराला, भान्से, युवराज कोइराला आदिले ल्याइदिएका थिए। हामी बस्ने भवनलाई बीचमा फलामे डन्डीले बारेर दुई भागमा विभाजित गरेको थियो। एकातिर सुत्ने, अर्कोतिर भान्सा। सुत्ने कोठामा प्रहरीले प्रयोग गरिरहेको एउटा खाट ल्याएर राखिदिएका रहेछन् बोध दादाको लागि। हामीले खाटमा दादाको लागि ओछ्यान लगाइदिएर बीचमा केही ठाउँ खाली राखेर भुइँमा लस्करै आफ्नो ओछ्यान लगायौँ। जेलरले अघि नै हाम्रो खाना पकाउने कामका लागि एउटा कैदी पठाइदिने बताएका थिए। उनले हामीलाई रासन र दैनिक 80 पैसा पनि दिने भनेका थिए। उनै जेलरका अनुसार यस्तो सुविधा यसअघि कसैले पाएका थिएनन्। डाक्टर तुलसी गिरी समेतले पाएका थिएनन् रे। एक दिन मलाई भेट्न आमा आउनुभयो। बन्दी अवस्थामा त्यसरी झ्वाट्ट आमालाई देख्दा हृदय अलिक गिलो भयो। विधवा भइसक्नु भएको आमा दाजु पहाडतिर बस्न थालेपछि एक्लो जस्तै हुनुहुन्थ्यो। भाइ बहिनी त थिए, तर ती सानै थिए। उहाँको आशाको केन्द्रबिन्दु थिएँ म। मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई हुर्काउन पढाउन के मात्र दुःख गर्नु भएन उहाँले। घरमा राखेर पढाउँदा पुलपुलिएर बिग्रिएला भनेर घर त्यहीँ भए पनि छात्रावासमा राखिदिनु भयो। राम्ररी रेखदेख र हेरविचार होस् भनेर त्यहीँ पढ्ने भान्दाजुको जिम्मा लगाउनु भयो। छात्रवृत्तिका लागि म सँगसँगै जलेश्वर गएर बडा हाकिमसँग अनुनय गर्नुभयो। विद्यालयका गुरुहरूको घरमा गएर मेरो छोराको पढाइ कस्तो छ भनेर सोध्दै राम्रो शिक्षा दिन र पिटी पिटी भए पनि ठुलो मान्छे बनाइदिन अनुरोध गर्नुहुन्थ्यो। मेरा अग्रज विद्यार्थीहरूलाई पनि मेरो बारेमा सोध्नुहुन्थ्यो। शिक्षक र अग्रज विद्यार्थीले तपाईँको छोरा जस्तो असल र योग्य विद्यार्थी यो विद्यालयमा कोही छैन भन्दा हर्षले गदगद हुनुहुन्थ्यो।
उहाँ मप्रति गर्व गर्नुहुन्थ्यो। उहाँको सपना थिएँ म। यस्ती आमाको सामु त्यस दिन कैदीको रूपमा उभिनु पर्दा म लाज र ग्लानीले पानी पानी भएँ। आमा आँसु पुस्दै जेलरको कोठामा पस्नुभएको थियो। मलाई देखेपछि आँसुको भेल झन् बढ्यो। मलाई पनि रुन मन लाग्यो, तर मैले आफूलाई तुरन्तै सम्हालेँ। आमाले रुँदै भन्नुभयो, तँलाई के दुःख थियो र यहाँ आइस? के नपुगेको थियो? अरूको लहलहैमा लागेर यस्तो काम गर्ने? ल घर हिँड, म तँलाई लिन आएको हो। तँलाई नलिई म जान्न। कि सरकारले मलाई पनि थुनोस्, न त तँलाई छोड्नै पर्छ। मैले म कुनै दुःख भएर आएको होइन, अरूको दुःख हटाउनका लागि आएको हुँ। मलाई सरकारले जबरजस्ती पक्राउ गरेको हो। मैले चाहेर घर जान मिल्दैन, कसैको लहै लहैमा लागेर आएको होइन भनी स्पष्टीकरण दिएँ। घर जान किन मिल्दैन, म लिएर जान्छु। आमा दृढ हुनुभयो अनि थप्नुभयो, मैले सबै बुझिसकेकी छु। त म लहै लहैमा लागेर यसो गरेको हुँ, अब यस्तो काम गर्दिनँ, राम्ररी पढेर बस्छु, यो गल्तीको लागि माफी पाऊँ भनेर बडा हाकिमलाई एउटा चिठी लेख, तँलाई अहिले छोड्छ। म चकित भएँ, बुझिहालेँ। आमालाई कसैले राम्ररी सिकाएर पठाएछ। सायद कुनै पञ्चले अथवा अञ्चलाधीशको कुनै दलालले हाम्रो सङ्घर्ष कमजोर पार्न यस्तो षड्यन्त्र गरेछ। यो त ममताको आड लिएर ब्ल्याकमेलिङ गर्न खोजे जस्तो हो। माफी मागे छोडिहाल्छ भन्ने त मैले पहिले नै बयानका क्रममा सङ्केत पाइसकेको थिएँ। मैले भने, त्यसो गर्न मिल्दैन, त्यस्तो लेखेँ भने मेरो भविष्य झन् बिग्रिन्छ, बेइज्जत हुन्छ। उहाँ रिसाउनु भयो। आमाले भनेको यति पनि नमान्ने त कस्तो छोरा होस्, यसैको लागि मैले त्यत्रो दुःख गरेर तँलाई पढाएको हो। छोरा कस्तो न बन्ला भनेको त कैदी भएको पो देख्नु पर्यो। ल खुरुक्क बडा हाकिमलाई चिठी लेख। उहाँले यस्ता अनेक भावनात्मक कुरा गरेर मलाई पगाल्ने प्रयत्न गर्नुभयो। मैले पनि अनेक उदाहरण दिएर आफ्नो कदमप्रति सहमत गराउने कोसिस गरेँ, तर आमाको मन के मान्थ्यो। आमा एकछिन चुप लाग्नुभयो। उहाँ मेरो कुरासँग सहमत हुनुभएछ भन्ठानेर म खुसी भएँ, तर खुसीले आकार लिँदा नलिँदै आमाले सहजै भन्नुभयो, त्यसभए केही नलेखी एउटा सेतो पन्नामा आफ्नो सही मात्र गरेर दे, तँलाई म छुटाउँछु, तैँले केही लेख्नु पर्दैन, माफी पनि माग्नु पर्दैन। सरल र निश्चल हृदयकी मेरी आमाको बुद्धि र विचारको सीमा मलाई थाहा थियो, त्यसैले मैले बुझिहालेँ। उहाँ कसैले सिकाएको कुरा बोलिरहनु भएको थियो। शङ्का लाग्यो, कोही आमालाई माध्यम बनाएर आफ्नो स्वार्थका लागि मलाई फसाउने षड्यन्त्र त गरिरहेको छैन। त्यसैले मैले तपाईँलाई कसले यो कुरा सिकायो भनेर सोधेँ। उहाँ मौन हुनुभयो। एकपटक केरेपछि पण्डित ताराप्रसाद उपाध्याय सुवेदीप्रति सङ्केत गर्दै भन्नुभयो, उहाँले त्यस्तो कागज ल्याएदेखि छुटाउन म कोसिस गर्छु भन्नुभएको छ। उहाँले कोसिस गरेपछि भइहाल्छ। पूर्व अञ्चलाधीश उपाध्याय हाम्रो छिमेकी हुनुहुन्थ्यो। मेरी दिदी सावित्री र उहाँकी छोरी मिथिलाले आपसमा मित लागेकाले उहाँ मेरो पितातुल्य हुनुहुन्थ्यो। छरछिमेकमा उहाँ अग्रज अभिभावक चाहिँ सम्मानित हुनुहुन्थ्यो। कट्टर राजावादीमा चर्चित उहाँको दामोदर शमशेर राणासँग निकट सम्बन्ध थियो। मलाई पुलिसले पक्रेको कुरा आमाले सर्वप्रथम उहाँकै परिवारको सदस्यबाट थाहा पाउनुभएको रहेछ। आमा रुँदै वास्तविकता बुझ्न जाँदा उपाध्यायले म साँचो कुरा पत्ता लगाइराख्छु, मैले भनेपछि मात्र छोरालाई भेट्न जानु, म छुटाइदिन्छु भन्नुभएको रहेछ। उहाँले दिएको सल्लाह र बुद्धि बोकेर आमा आउनुभएको स्पष्ट भयो। उपाध्यायले शुभचिन्तकको रूपमा र आमाको इच्छा पुरा गर्ने अभिप्रायले नै त्यस्तो सल्लाह दिएको भए पनि मैले त्यसमा कुटिल षड्यन्त्र देखेँ अनि भने, मैले सादा कागजमा त्यसरी सही गरेर दिन मिल्दैन। अह, हुँदैन। सायद आमालाई यो अस्त्र खेर जाने छैन भन्ने पुरा विश्वास थियो, तर मैले यसमा पनि असहमति प्रकट गरेपछि उहाँ झन् विह्वल हुनुभयो। उहाँले आँखाभरि आँसु पार्दै ब्रह्मास्त्र प्रयोग गर्नुभयो। त्यसभए तैँले अब मलाई कहिल्यै भेट्न पाउने छैनस्, मेरो लास मात्र देख्नेछस्, म रेलमा किचिएर मरिदिन्छु। तँलाई जेलमै बस्ने मन भए म किन बाँचु, कसका लागि बाँचु? रेलमा किचिन्छु कि पोखरीमा फाल हाल्छु, मेरो मुख देख्न पाउने छैनस्। मैले त्यस्तो दुःख गरेर तँलाई हुर्काएको पढाएको यत्तिको लागि हो। आमाको आँखाबाट आँसुको भल बग्यो। उहाँ सुक्क सुक्क गर्दै आँसु पुछेर बसिरहनु भयो। म केही बोल्न सकिनँ। लामो मौनता पश्चात आमा आँसु पुछ्दै चुपचाप जेलरको अफिसबाट निस्कनु भयो। मेरो लागि ल्याएको सामान दिन पनि उहाँले बिर्सनुभयो। अलि टाढा बसेर गम्भीर भएर आमा छोराको संवाद सुनिरहेका जेलरले भने, आमाको मन त्यसरी नदुखाउनु भएको भए हुन्थ्यो। मेरो आँखाबाट तरर आँसु झरेछ। त्यसरी आमाको इच्छा पुरा गर्न नसकेको, उहाँको चित्त दुखाएको र उहाँ रुँदै फर्किनु भएकोमा लामो समयसम्म मेरो मन रोइरह्यो। आमाको ममता सम्झेर निकै भावविह्वल भएँ। मैले साँच्चै आमाको अनुहार कहिले देख्न पाउन्न त? आमा बाहेक यो संसारमा मेरो आफ्नो अरू को छ र? कसको सहारामा बाँचुला म? कसले संरक्षण देला? यस्ता प्रश्नले घोचेर मन र मस्तिष्क छिया छिया भयो। कागज गरे तपाईँको छोरा छुट्छ भनेर आमालाई भन्ने मान्छेप्रति घृणा र क्रोध उत्पन्न भयो। मलाई कसैले मेरी आमालाई भड्काएर ममता र भावनाको ब्ल्याकमेलिङ गर्ने षड्यन्त्र गरे झैँ लाग्यो। अनि त्यही क्षण मैले भीष्म प्रतिज्ञा गरेँ, म यो सरकार र व्यवस्था विरुद्ध जिन्दगीभर लड्नेछु, सधैँ राजनीति गर्नेछु। आमालाई भेटेको धेरै दिनसम्म मेरो अनुहार अँध्यारो थियो रे केशव भन्थे। उनले पटक पटक सोधेका थिए, के भयो, के सोच्दैछस्, के टेन्सन पर्यो? तर आमा र म बीचको संवाद तथा आमाको धम्कीबारे मैले कसैलाई केही भनिनँ, किनभने सबै कुरा भनेको भए साथीहरूले आफ्नो भावनाभन्दा आमाको इच्छाको कदर गर्न दबाब दिने सम्भावना ज्यादै थियो। मेरी बहादुर आमाले आत्महत्या त गर्नु भएन, तर त्यसपछि विरक्ति र धार्मिक कार्य र अनुष्ठानमा बढी संलग्न हुनुभयो। केही समयपछि उहाँ घर परिवार र सन्तानको मोह त्यागेर वृन्दावन, भारतको प्रसिद्ध धार्मिक स्थलमा बस्न थाल्नुभयो। निम्बार्क वैष्णव बन्नुभयो र आफ्नो सम्पूर्ण जीवन श्रीकृष्णमा अर्पित गर्नुभयो। जेलमा पढ्ने बाहेक कुनै काम थिएन। हप्तामा 2 दिन भेट्न आएका मानिससँग भेट्न पाइन्थ्यो, जेलरको उपस्थितिमा, उनकै कोठामा। त्यसबाहेक अन्य दिनमा कोही आइहाले पनि रेकर्ड नराखी भेट्न दिन्थे, तर गेटमै। भेट्न आउने हरेक मानिस पुस्तक, म्यागजिन वा खाजा लिएर आउँथे। चल्तीका म्यागजिन थिए दिनमान, धर्मयुग, साप्ताहिक हिन्दुस्तान, कादम्बिनी, नवनीत, ज्ञानोदय, अप्सरा, सरिता, सारिका। नेपालीमा रूपरेखा चलिरहेको थियो र भर्खर मधुपर्क निस्कन थालेको थियो। राहुल साङ्कृत्यायनको भोगलासे गङ्गा, रविन्द्रनाथ ठाकुरको गोरा, जवाहरलाल नेहरूको विश्व इतिहासको झलक, डिस्कभरी अफ इन्डिया, विनोबा भावेको भूदान, सर्वोदय, गीता रहस्य, तुलसीदासको रामचरितमानस, रामधारी सिंह दिनकरको रश्मिरथी, भगवती चरण वर्माको चित्रलेखा, हरिवंश राय बच्चनको मधुशाला, मन्मथनाथ गुप्तको अमर शहीद, महात्मा गान्धीको आत्मकथा, वीर सावरकर, चर्चिल, नेपोलियन, लिङ्कन, सिकन्दरका जीवनी, जोन स्टुआर्ट मिलको प्रतिनिधि शासन प्रणाली, मेकियावेलीको नरेश, बालकृष्ण समको नियति आकस्मिकता, धर्मवीर भारतीको अन्धायुग, अज्ञेयको शेखर र नदीके द्वीप, सोल्जेनित्सिनको क्यान्सर वार्ड मैले त्यहाँ पढेका कृति थिए। जसले जे ल्याइदिन्छन् त्यही पढ्थेँ। त्यसैले हल्का फुल्का र जासुसी उपन्यास पनि खुब पढियो। गुलशन नन्दा, गुरुदत्त, आचार्य चतुरसेन, इब्ने सफी र कर्नल रञ्जित आदिका उपन्यास पनि मजाले चाटियो। मैले ज्ञानकूपमै पढेका हिन्दी र नेपालीका कैयौँ कृति त्यहाँ आएका थिए। ती पनि दोहोऱ्याएर पढेँ। पढ्यो, अर्कोपल्ट भेट्न आउँदा फिर्ता दियो। अझै सम्झना छ, म्याक्सिम गोर्कीको आमा चाहिँ मैले फिर्ता दिइनँ। मैले छात्रावासमै पढिसकेको त्यो पुस्तक कसले ल्याइदिएको थियो कुन्नी, देख्नासाथ ट्याप्प टिपेर सिरानीमा लुकाइहालेँ। अरू पुस्तक पढिसकेपछि फेरि त्यो पढेँ अनि केशवलाई पढ्न दिएँ। उनले पढेर फिर्ता दिएपछि मैले फेरि सिरानी मुनि राखेँ। जेल सरुवा हुँदा सेन्ट्रल जेलसम्म आइपुगेको थियो त्यो आमा। धेरैजसो भेट्न आउनेमा ज्ञानी शङ्कर गिरी, काजी साहेब, वैद्यनाथ शाह, चन्द्रेश्वर गिरी, विमलेन्द्र निधि, राजेश्वर नेपाली, रामचन्द्र मिश्र, नरेन्द्र मिश्र अनि विद्यालयका साथीहरू नारायण घिमिरे, महेश कोइराला, युवराज कुलप्रसाद कोइराला आदि थिए। भेट्न आउनेमध्ये कोही कोही ल एक छाक मासु खानुहोला भनेर पैसा पनि छाड्थे। ज्ञानी गिरी यता आउनु अघि कसैलाई म जेलमा फलानुलाई भेट्न जाँदैछु, तपाईँ केही पठाउन चाहनुहुन्छ भने म लगिदिन्छु भन्दै सहयोगका लागि उकास्दा पनि रहेछन्। अनि उनीहरूले दिएको पैसाले उनीहरूले भनेकै सामान लिएर आउँथे र भन्थे, यो फलानुले पठाएको हो, यो फलानुले। अनि थप्थे, यहाँ आउने र जाने भाडा पनि उनले दिएको पैसाबाट कटाएँ। दारू चाहिँ होइन है, दारू चाहिँ मेरै पैसाबाट खाएको हो, तर धेरै खाएको छैन। उनको मदिरा प्रेम जगजाहेर थियो। आँखाका कारण कालो चस्मा लगाउने गोरा अग्ला सुन्दर व्यक्तित्वका ज्ञानी प्रष्ट वक्ता मानिन्थे। सधैँ प्रफुल्ल मुद्रामा देखिने उनी केही न केही बोलिरहन्थे। जुन बेला पनि राजनीतिक कुरा गर्थे। काङ्ग्रेस कार्यकर्ताको रूपमा 8 वर्ष जयनगर दरभङ्गामा निर्वासनमा बसेर केही समयअघि मात्र आम माफी अन्तर्गत घर फर्किएका उनी आर्थिक दृष्टिले पीडित नै थिए। तर कसैलाई केही सहयोग गर्नु पर्यो भने अघि सरिहाल्थे। खादीको लुगा लगाउँथे र जुनसुकै बेला पान चपाइरहेका हुन्थे, सायद दारू पिएको अरूले थाहा नपाउन् भनेर। तर अरूले शङ्का गर्नासाथ आफै भनिहाल्थे, हो फलानुले खाउँ भन्यो अनि अलिकति खाइदिएँ, धेरै खाएको छैन। सरोज कोइराला भीष्मजङ केसी र दिगम्बर झासहित 2007 सालमा यही जेलबाट भागेर भारत गई क्रान्तिमा लाग्नुभएको कुरा भेट्न आउने पुराना कार्यकर्ता सुनाउँथे। जेलमा प्रवेश गरेकै दिन बोध दादाले सरोज दाहरूले पर्खाल प्वाल पारेको ठाउँ पनि देखाउनु भएको थियो। जेलको पश्चिमपट्टिको पर्खालमा नालीको पानी बाहिर जाने ठाउँमाथि एउटा ठुलो गोलाकार दाम थियो, जसले पर्खालको त्यो भाग पछि टालिएको स्पष्ट हुन्थ्यो। त्यो ठाउँ देखाउँदै दादाले भन्नुभएको थियो, म त त्यसरी भाग्ने पक्षमा छैन। म पुलिसले नै ढोका खोलेर जा भन्यो भने पनि छुटुवा पुर्जी नदिएसम्म जान्न। कायर हो र भाग्ने, यहाँ कसैको करले आएको हो र? दादा नेपाली काङ्ग्रेसका धेरै पटक जेल पर्ने नेतामध्ये हुनुहुन्थ्यो। सरकारले उहाँलाई लामो समय थुन्दैनथ्यो, तर छुटेको 2-4 दिनमा फेरि पक्राउ गरिहाल्ने, शान्त र स्थिर भएर बस्न नसक्ने। कोही कोही उहाँलाई मानसिक सन्तुलन नभएको समेत भन्थे। पार्टी नेता, आन्दोलन र प्रजातन्त्रप्रतिको उहाँको आस्था र समर्पण अद्भुत थियो। क्रान्तिको तयारी र सङ्गठन विस्तारको ध्येयले 2007 साल अघि भूमिगत रूपमा भारतबाट बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, केदारमान व्यथित सहितको टोली सिन्धुली रामेछाप हुँदै यता आउँदा उक्त यात्राको व्यवस्थापनमा समेत महत्त्वपूर्ण योगदान गर्नुभएका उहाँ पार्टी केन्द्रीय सदस्य र महासभा सदस्य समेत हुनुभएको थियो।
रामेछापको चिसापानीबाट बसाई सरेर जनकपुर आएको यो सम्भ्रान्त घिमिरे परिवारप्रति जनकपुरमा सबले श्रद्धा व्यक्त गर्दथे। महोत्तरीमा उहाँहरूको जमिनदारी नै थियो, तर दादाले आफ्नो सम्पूर्ण सम्पत्ति पार्टीकै काममा स्वाहा पार्नुभयो। उहाँको योगदान, त्याग र समर्पणको नेपाली काङ्ग्रेसले कदर त के, स्मरणसम्म पनि गरेको देखिएन। जे होस्, जेल र बोध दादा बीचको सम्बन्ध कस्तो थियो भने उहाँ कुनै कारागारबाट छुट्दा आफ्नो ओढ्ने ओछ्याउने सहितको गुन्टा यसो भन्दै प्राय त्यहीँ छोडिदिनुहुन्थ्यो। यो लिएर कहाँ जाउँ, 2-4 दिनमा पक्रेर ल्याइहाल्छ, यो लैजाने फेरि ल्याउने झन्झट किन गरौँ? म आउनुभन्दा पहिले आफ्नो सामान नभएको कुनै कार्यकर्ता आएछन् भने उसैलाई प्रयोग गर्न दिनु। दादा, हामीलाई यहाँ कति दिन राख्ला? जेल परेको एक महिना जति पछि हामीले सोध्यौँ। जेल परेको छैन, छुट्न हतार भइसक्यो, दादा झर्किनु भयो। यस्ता युवाहरूले के क्रान्ति गर्लान्, हिम्मतै छैन। तपाईँहरू सेन्ट्रल जेलमा कमसेकम 6 महिना बसेपछि मात्र जेलको अनुभव हुन्छ। हामी चकित भएर सोध्यौँ, हामीलाई काठमाडौँ पनि लैजान्छ? सेन्ट्रल जेल पनि बस्नुपर्छ? के ठान्नुभएको छ, भोलि नै घर जाने? क्रान्तिकारीहरूले घरको माया गर्नु हुँदैन, बिस्तारै घरको मोह र आदत छोड्दै जानुपर्छ। अरू भए त तिमीहरूलाई छोडिसक्थ्यो होला, तर चण्डाल दामोदर शमशेरले ऊ यहाँ भएसम्म के छोड्ला र? धैर्य गर्नुहोस्। बीपी 8 वर्ष बस्दा आत्तिनु भएन। तपाईँ युवाहरू कायरता प्रदर्शन नगर्नुहोस्। अहिले के दुःख भोग्नु भएको छ र? अर्को एक दिन ज्ञानीले हामीलाई दिनु भनी एक टोकरी जति माछा ल्याएर गेटमा दिएछन्। हामीले खाइ नसक्ने भएकाले पुलिस र जेलरलाई पनि दियौँ। माछा तारेर झोल हालेर स्वाद लिई खाना खाइरहेको बेला दादाले भन्नुभयो, जति खान मन छ अहिले नै खाइहाल्नुहोस्। कुन दिन काठमाडौँ सरुवा गर्ने हो ठेगान छैन, रातारात सरुवा गर्न सक्छ, तयार भएर बस्नुहोस्। काठमाडौँमा त यस्तो माछा खान पाइँदैन, त्यहाँ त राँगाको मासु खानुपर्छ। राँगो भनेर बेच्छन्, तर खासमा त्यो भैँसी हुन्छ। छि, भैँसीको मासु खाने? महेन्द्रले खान लागेको घाँस रोक्दै भने। भैँसा भैँसीको मासु खानुपर्छ, नखाए के हुन्छ? म त फाँसीमा लट्काए पनि खान्न, आनन्दले भने। बाहुनहरूले पनि खान्छन् र? राँगो त नेवारहरूले मात्र खाने होला। राँगो खानु पर्यो भने त म पनि बरु भोकै बस्छु। महन्त हाँसे। केही समय काठमाडौँ बसेर राजधानीको वातावरण देखिसकेका उनले भने, बाहुन र नेवार सबैजना खान्छन्। मासु भनेको मासु हो, कि शाकाहारी हुनुहोस् कि जेको पनि खान तयार हुनुहोस्। झन् जेलमा खसीको मगाए पनि राँगो मिसाइहाल्ला। दादा, तपाईँले राँगो खानुभएको छ? मैले सोधेँ। उहाँ मौन हुनुभयो। केही बेरपछि भन्नुभयो, राँगो होइन, ठुलो खसी भन्नुहोस्। काठमाडौँ गएपछि तपाईँहरूको भाषा पनि फेरिन्छ, त्यहाँ भातलाई भुजा भन्नुपर्छ। केशवले जिस्क्याउँदै भने, राँगाको मासु कस्तो हुँदो रहेछ दादा? खसी र राँगोमा के फरक हुन्छ? उहाँ हात झट्काँदै उठ्नुभयो। मैले छेउमै रहेका आनन्दलाई कोट्याउँदै बिस्तारै भने, दादाको अनुहार एकपल्ट नजिकैबाट राम्ररी हेर्नुहोस् त, मैले त त्यहाँ भैँसीको छाया देखेँ। आनन्दले झन्नै खाना सर्काएका थिए। महेन्द्र फतफताए, हेर्नुहोला, म त यो जन्म भैँसा खान्न खान्न। भैँसाको मासु छि, कसरी खान्छन् मान्छे? त्यस्तो खाने त मान्छे होइन, राक्षस हुन्। अहिले नभए अर्को जन्ममा राक्षस बन्नेछन्। दादा ठट्टा गर्दै भन्नुहुन्थ्यो, राँगोको मासु खाने मान्छेलाई धेरै फाइदा हुन्छ, सस्तो पनि हुन्छ, परिकार पनि धेरै हुन्छ। ममचा, भुटन, छ्वेला, कचिला, के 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 के। खाना त बाहुनको भन्दा नेवारको मिठो हुन्छ नि। नेवारको रक्सी पनि थरी थरीको हुन्छ। उनीहरू बजारमा किन्दैनन्, आफ्नो घर घरमा बनाउँछन्। सलाई कोरेर बाल्यो भने झलल्ल बल्छ। त्यस्तो रक्सीलाई तीन पाने ऐला भन्छन्। खाएपछि थाहा पाउँछौ। बाहुनले च्याउ खाओस् न। दादाले च्याउ पनि खानुभएको छ? एक दिन आनन्दले सोधे। दादा हाँस्नुभयो। त्यो हाँसो नै जवाफ थियो। हामी आफूले सुनेको तर अनुभव नगरेका र अपत्यारिला लाग्ने कुरा सोधिरहन्थ्यौँ। उहाँ हाम्रो अज्ञानता र उत्सुकता देखेर रमाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, हेर्दै जानुहोस् न के के भोग्नुपर्छ। तपाईँहरूले त जिन्दगी देखेकै छैन। सेन्ट्रल जेलमा कमसेकम 6 महिना बसेपछि थाहा हुन्छ। त्यस बेलासम्म हामी 5 जनाले सेन्ट्रल जेल त के काठमाडौँ पनि टेकेका थिएनौँ। अब हामी काठमाडौँ कस्तो होला, सेन्ट्रल जेल कस्तो होला, त्यहाँ कस्तो कस्तो यातना भोग्नुपर्ने होला भन्ने कल्पना गर्न थाल्यौँ। कमसेकम 6 महिना त्यत्तिका बस्नुपर्छ, कसरी बिताउने त्यत्तिका समय? त्यसबेला 6 महिना जेलमै बस्नुपर्ने कुरा सुन्दा आत्तिएका हामी बस्दै गएपछि वर्षौँ कारावासमा सहजै बिताउन सक्ने भयौँ। कुनै शायरले लेखे जस्तै, मरता नहीं कोही किसी से जुदा होकर, वक्त सबको जीना सिखा देता है। एक दिन बिहान सहायक अञ्चलाधीश रत्नबहादुर गुरुङ जेलभित्र आए हामीलाई भेट्न। उनीसँगै जेलभित्र आएका जेलर र प्रहरीहरूलाई टाढा बस्न सङ्केत गर्दै उनले भने, तपाईँहरूलाई भेट्न आएको भन्नु त भएन, जेल निरीक्षण गर्न आएको। खासमा निरीक्षणको न्युमा तपाईँहरूलाई भेट्न आएको। सुविधा असुविधा के छ? दादाले आफूले धेरै ठाउँमा थुनामा अनुभव गरेको र यहाँ प्राप्त सुविधा पर्याप्त भएको बताउँदै धन्यवाद दिनुभयो। उनले अलिकति राजनीतिक छलफल गर्न खोजे, भने विचार तपाईँहरूको हो, तर सुवर्ण शमशेरले औपचारिक रूपमै सङ्घर्षको कार्यक्रम स्थगित गरेको अवस्थामा यस्तो काम गर्नु ठिक हो र?
बरु श्री 5 महाराज राय सहयोग गर्दै व्यवस्थालाई सुधार गर्दै अघि बढ्नु राम्रो होइन र? दादाले हामीले पार्टीले भनेर र ठूलो सङ्घर्षको योजना बनाएर यो कार्यक्रम गरेको होइन भन्ने स्पष्ट गर्दै काठमाडौँमा विद्यार्थी भेलामा गरेको हस्तक्षेप र विद्यार्थीको गिरफ्तारी विरुद्धको प्रतिक्रिया मात्र हो भन्नुभयो। उहाँले भन्नुभयो, यहाँका विद्यार्थीले साथीहरूमाथि भएको अन्यायप्रति एकता देखाएका हुन्। मलाई चाहिँ किन थुनेको नि? मलाई छोडिदिए हुन्छ, मेरो के दोष छ? उहाँ कसै गरी छुट्न पाए बाहिर गएर आन्दोलनको हुन्डरी सिर्जना गर्न चाहनुहुन्थ्यो। उहाँ हामीपछि कोही पनि थुनामा नआएकोमा छटपट छटपट गर्दै असन्तोष प्रकट गरिरहनुहुन्थ्यो। यहाँका विद्यार्थी सबै कायर रहेछन्, साथीहरूलाई यसरी राजकाज मुद्दामा थुनेपछि हडताल गर्नु पर्दैन। ओहो, बोधबाबु निर्दोष, गुरुङले हाँस्दै भने। ल विद्यार्थी भाइ हो, तपाईँहरू नै भन्नुहोस्, उहाँ निर्दोष हो? यो कार्यक्रममा उहाँको कुनै संलग्नता छैन? झुट बोल्न तपाईँहरूको नैतिकताले दिँदैन। साँच्चै भन्नुहोस् त, यो कार्यक्रम बनाउने नै उहाँ हो कि होइन? ल बोधबाबु, तपाईँकै चेलामध्ये एकजनाले पनि तपाईँको यसमा कुनै संलग्नता छैन भने म आफै सम्मानसाथ रिहा गराउँछु र यसरी थुनेकोमा माफी माग्छु। तर हामीसँग प्रमाण छ, यसको नाइके नै तपाईँ हो। बरु विद्यार्थीमध्ये चाहिँ कोही निर्दोष हुन सक्छन्, हामी पूर्वपक्ष गर्दैछौँ। यस्तै गफगाफपछि उनले हिँड्ने बेलामा भने, थुन्ने र छोड्ने कुरामा मेरो कुनै भूमिका हुँदैन, मेरो अधिकार छैन, म त माथिबाट अड्याएको काम गर्ने मात्र हुँ। व्यावहारिक कुरामा कुनै असुविधा भए चाहिँ भन्नुहोला, म जेलरलाई भनेर जान्छु। हाम्रो अफिसमा थुप्रै पत्रपत्रिका आउँछन्, त्यो म तपाईँहरूलाई पढ्नका लागि पठाइदिउँला। अरू म के गर्न सक्छु र? दादाले गुरुङसँग एक्लै कुरा गर्ने सङ्केत गर्नुभयो। कसैले नसुनुन् भनी कुनामा लगेर काने खुसी गर्दै उहाँले अञ्चलाधीशजीलाई भेटाउन भन्नुभयो। यो हामी सबैले सुन्यौँ र मुखामुख गऱ्यौँ, तर हामीले उहाँका कुरा नसुनेको अभिनय गऱ्यौँ। हामी सशङ्कित भयौँ। बुढा अञ्चलाधीशसँग सम्झौता गरेर छुट्न लागेका त होइनन्। बेलुका उहाँले थाहा नपाउने गरी छलफल गऱ्यौँ, तर हामी कसैलाई पनि उहाँको नियतमा शङ्का लागेन। 2 दिनपछि गेटमा आएर जेलरले दादालाई भने, अञ्चलाधीशज्यूले तपाईँलाई झिकाउनु भएको छ, तयार हुनुहोस्। दादा यो सन्देशको प्रतीक्षामै हुनुहुन्थ्यो। भर्खर धोबीले धोएर ल्याएको सेतो धोती कुर्ता लगाएर उहाँ तयार हुनुभयो र हामीलाई भन्नुभयो, अञ्चलाधीशले बोलाएको रे। किन हो कुन्नी? करिब 2 घन्टापछि गम्भीर मुद्रामा उहाँ फर्किनुभयो। के कुरा भएछ? सुन्न उत्सुक हामी गेटदेखि नै उहाँको पछि लाग्यौँ। उहाँले यति भन्नुभयो, केही होइन रहेछ, त्यत्तिकै चिया खान बोलाएको रहेछ। हामीले एक अर्कालाई हेऱ्यौँ, बुढाले कुरा लुकाए भन्ने सङ्केतका साथ। दादा अर्को धोती फेरेर एक्लै भुतभुताउन थाल्नुभयो। राणा न हो, के मान्थ्यो चण्डाल कहीँका। उहाँ सामान्य अवस्थामा फर्किएपछि आनन्दले जिज्ञासा राख्दा दादाले भन्नुभयो, राणाजीहरू अहङ्कारी हुन्छन्, तर चित्त बुझाउन सके जे पनि गरिदिन्छन्। त्यसैले टाइम मागेर उसलाई फकाउन गएको। ऊ राजी भयो भने हामी सबै छुट्न सक्छौँ। त्यसैले उसको अभिमान राखिदिन आफैले टाइम मागेको थिएँ। तर के मान्थ्यो, छोड्न उसलाई सजिलो होस् र दरबारलाई भन्ने आधार होस् भनेर मैले राजालाई पठाएको शुभकामनाको तार पनि देखाएँ। तर जति तर्क गरे पनि मानेन। माफी मागे पनि छोड्न मिल्दैन पो भन्छ। म त्यो राणासँग माफी माग्छु। तिमीहरूमध्ये केशव र हरिहरसँग ऊ भयानक रिसाएको छ भन्थ्यो। सबैभन्दा खतरनाक यी दुईजना रहेछन्। सबैलाई छोडे पनि तिनलाई छोड्दिनँ। तिनलाई त पहिले नै थुन्नुपर्ने थियो। ती बदमासहरूले अस्ति नै जयनगरमा पर्चा छापेर ल्याएर भोला झाकै हातमा दिएका थिए रे। त्यसमा मलाई मात्र होइन, महाराज राज सरकारलाई समेत तथानाम गाली गरिएको थियो। तिनीहरू रामेछाप गएर आर्मी ब्यारेकको भित्ता र विशेष अधिकृतको अफिसमा समेत पर्चा टाँसेर भागेछन्। ईश्वरले त्यही बेला रिपोर्ट पठाएको थियो। मैले नै साधारण घटनालाई किन चर्चित बनाउने भनेर कारवाही नगरेको हो। अब त अति भयो नि, तैपनि तपाईँ त्यस्तालाई पनि निर्दोष भन्नुहुन्छ। महाराज राजको शुभ जन्मोत्सव कार्यक्रममा मेरै अगाडि विरोध प्रदर्शन गर्दै मुर्दाबादको नारा लगाउनेलाई म निर्दोष मानेर छोडिदिउँ? तर म त्यति कठोर छैन। म विद्यार्थीको भविष्य बिगार्न चाहन्न। उनीहरूलाई तपाईँ पनि सम्झाउनुहोस्। दादा आफ्नो प्रयास सफल नभएकोमा खिन्न हुनुहुन्थ्यो। अन्त्यमा उहाँले भन्नुभयो, त्यो चण्डाललाई बेकार भेट्न गएको, बेकारमा भेटमा आएको। सहायक अञ्चलाधीश गुरुङ गएको 2-3 दिनपछि दिनदिनै एक एक बिटो नेपाली पत्रिका आउन थाल्यो, जसमा मेचीदेखि महाकालीसम्मका पत्रिका आउँथे। कुनै 2 पन्ने, कुनै 4 पन्ने, जसमा अञ्चलाधीश र जिल्ला अञ्चल पञ्चायत सभापतिका विज्ञापन छापिएका हुन्थे। विराटनगरको जनवार्तादेखि बागलुङको धौलाश्रीसम्म बजारमा नदेखिने, नामै नसुनेका र निर्दलीय पञ्चायत व्यवस्था समर्थक ती पत्रिकाबाट पनि कैयौँ जानकारी पाइन्थ्यो। केही दिनपछि गुरुङ फेरि आए। मुख्य जेलमा बस्ने कैदीमाथि जेल प्रशासनले अत्याचार गरेको गुनासो आएकाले निरीक्षण गर्न आएका रहेछन्। हामी कहाँ पसेर सद्भाव मात्र प्रकट गरेर गए। हामीले उनलाई समाचार सुन्न एउटा रेडियो पाए हुन्थ्यो भन्यौँ। उनको उदारता र सद्भावना देखेर अब उनी आयो भने यसो भन्ने भनी हामीले पहिले नै सल्लाह गरेका थियौँ। यद्यपि त्यो फरमाइस पुरा हुने आशा थिएन। केशवले माग राखे, हामीले सहमति जनायौँ। गुरुङ केही जवाफ नदिई गए। 4-5 दिनपछि रामप्रसाद गिरीले जेलर मार्फत ताकिदा पठाए। ताकिदा गएको तेस्रो दिन जेलर अत्यन्त हर्षित मुद्रामा एउटा रेडियो बोकेर जेलभित्र आए। त्यस्ताका सरकारले नागरिकलाई शिक्षित र सुसूचित पार्ने कार्यक्रम अन्तर्गत कुनै देशको सहयोगमा प्रत्येक गाउँ पञ्चायतलाई रेडियो वितरण गर्थ्यो। त्यही मध्येको रेडियो थियो त्यो। पुराना रीतिस्थिति, परम्परा, धर्म संस्कृतिप्रति जन्मिएको विद्रोहको आगोलाई जेलमा पढेका पुस्तक र त्यहाँ उत्पन्न भावनाले झन दन्काइदियो। जाति प्रथा र परम्परा तोड्ने तथा समतावादी मान्यतालाई व्यवहारमा प्रयोग गरेर देखाउने रहर पूरा गर्न मैले परम्परा र विभेदको प्रतीक आफ्नो थर फाल्ने निश्चय गरेँ। साथीहरूसँग सुझाव मागेँ, मेरो लागि के टाइटल ठिक होला भन्नुहोस् न। आनन्दले भने, आचार्य भनेको राम्रै थर हो नि, ठिकै छ नि। कसैले के कसैले के सुझाव दिए। मलाई कसैको पनि सुझाव चित्त बुझेन। केही दिन सोचेपछि मैले विरही टाइटल राख्ने निश्चय गरी आफ्नो किताब र कापीमा हरिहरको पछाडि लेखेको आचार्यलाई केर्दै विरही थपेँ। केशव र दादाले यसप्रति सहमति जनाए। उनीहरूको भनाइ थियो, यो त निराशावादीले राख्ने टाइटल हो। केशव र दादाले यसप्रति असहमति जनाए। उनीहरूको भनाइ थियो, यो त निराशावादीले राख्ने टाइटल हो। क्रान्तिकारीले कहिले निराश हुनु हुँदैन। नाम सुन्दै निराशा झल्किने टाइटल तिमीलाई सुहाएन, अर्कै खोज। सबैजना भन्थे, सधैँ हाँसिरहने मान्छेले आफूलाई विरही भनेको पत्तकै सुहाएन है। म निराश भएको चाहिँ थिइनँ, तर त्यति बेला सायद म केही तनावमा थिएँ। एउटा कारण थियो, माफी मागेर जेलबाट नछुटी आत्महत्या गर्छु र अब मेरो मुख देख्न पाउने छैनस् भन्ने आमाको चेतावनी। अर्को भर्खर पल्लवित हुन लागेको एउटा अनुराग। कन्या स्कुलकी एउटी छात्राप्रति केही आकर्षित भएको थिएँ। हामी दुवैबीच पारस्परिक अनुराग बढ्दै थियो। उनी सुन्दर थिइन्, अनुहार पनि, बोली पनि, व्यवहार, हिँडाइ, चालढाल हरेक दृष्टिले उनी सुन्दर थिइन्। पढाइमा पनि जानकी कन्या स्कुलकी अब्बल छात्रा। कति मिठो हाँस्थे। उसले मलाई पछ्याइरहेको महसुस गरेपछि म पनि ऊप्रति तानिएको थिएँ। म अचानक कहाँ हराएँ, कहाँ गएँ, उनलाई केही थाहा थिएन र थाहा पाउने बाटो पनि थिएन। म राजनीतिमा पनि संलग्न छु र कतै थुनिएको हुन पनि सक्छु भन्ने उनले कल्पनै गर्न नसक्ने कुरा थियो। उनले के सोच्दी होलिन्, मलाई कहाँ कहाँ खोज्दी होलिन्? दिमागमा घरिघरि उठ्ने यस्ता प्रश्न र चिन्ताले पनि अलि व्यग्र बनाएको थियो। तर त्यो कुरा मैले कुनै साथीलाई भनिनँ। म 18 वर्षको थिएँ। अरू सबै साथीभन्दा केही कान्छो, तर अनुहार हेर्दा सायद उमेरभन्दा पनि कान्छो देखिन्थे। जुङ्गाको रेखी बस्दै थियो। दारी भर्खर उम्रिँदै थियो। दारी उम्रिँदै नउम्रियोस् जस्तो लाग्थ्यो। त्यसैले दिनदिनै सेभ गरेर गाला चिल्लो पार्थेँ, चिटिक्क पार्थेँ। एक दिन कसैले मलाई सङ्केत गर्दै पुलिसले दुई चार लट्ठी हान्यो भने त्यो केटोले माफी मागिहाल्छ नि भनेको दादाले सुन्नुभएछ। उहाँले सबै साथीहरू सामु यो सुनाएको दिन मलाई असाध्यै दुःख लाग्यो। मैले आफ्नो अपमान भएको महसुस गरेँ। रातभरि सुत्न सकिनँ। मानिसको म प्रतिको धारणा, अविश्वास कसरी मेटौँ, कसरी पाको बनौँ, पाको देखिने उपाय के के छ? धेरै छटपटिँदा पनि कुनै उपाय नसुझे मैले निश्चय गरेको थिएँ, अब दारी पाल्छु, जे पनि खान्छु, कसरत गर्छु, मोटाउँछु, त्यसपछि मानिसको भ्रम मेटिन्छ कि। एक दिन बिहानै उठेर सेभिङ सेटसहित सबै ब्लेड केशवलाई दिँदै भने, म अब दारी काट्दिनँ। दादाले भन्नुभयो, दारी निराशाको प्रतीक हो। क्रान्तिकारीहरू आशावादी हुनुपर्छ, निराश देखिनु हुँदैन। थुनिएको 4 महिनापछि हामी सबैलाई अञ्चलाधीश कार्यालय लगियो। त्यहाँ हाम्रा वकिलहरू पुष्करनाथ उपाध्याय र विष्णुप्रसाद ढुङ्गेल हुनुहुन्थ्यो। हामीले जेलबाटै हाम्रो वकिल उहाँहरू हुने जानकारी पठाएका थियौँ। अञ्चलाधीश कार्यालयले हाम्रो मुद्दाबारे बहस गर्न आउनु भनेर उहाँहरूलाई डाकेको रहेछ। अञ्चलाधीशको इजलास सुरु भयो। उहाँहरूले हामीले कुनै पनि लोकतान्त्रिक मुलुकमा हरेक नागरिकले पाउने स्वतन्त्रता र मौलिक अधिकारको उपयोग गर्दै आफ्नो भावना व्यक्त गरेकाले थुनामा राख्नु अन्यायपूर्ण र असंवैधानिक भएको, राजाको विरोध नगरेको एवं मागहरू उचित र प्रदर्शन शान्तिपूर्ण भएकाले सम्मानपूर्वक कारागार मुक्त गर्नुपर्ने तर्क प्रस्तुत गर्नुभयो। सरकारी वकिलले अधिकतम अर्थात् राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत प्रत्येकलाई 3-3 वर्ष कैद र 3-3 हजार रुपियाँ जरिवाना गर्नुपर्ने माग गरे। 2 घण्टा जति बहसको नाटक देखाएर हामीलाई सहायक अञ्चलाधीशको कोठामा लगेर चिया खुवाइयो। हाम्रो वकिल पनि त्यहीँ आए। वकिलहरू पुष्कर र विष्णुप्रसाद दुवैको टिप्पणी थियो, यो बहस औपचारिकता मात्र हो। यस्तो इजलासमा संविधान र कानुन होइन, माथिको निर्देशन अनुसार फैसला हुन्छ। संविधान र कानुन अनुसार गर्ने भए त तपाईँहरूलाई थुन्ने आधार नै छैन। केही बेरमा हाम्रा वकिललाई अञ्चलाधीशको कक्षमा बोलाइयो। एकैछिनमा हामीलाई पनि त्यहीँ लग्यो। अञ्चलाधीश राणाले फैसला सुनाए, मैले कानुन बमोजिम हुन सक्ने भन्दा धेरै कम सजाय गरेको छु। 3-3 वर्ष कैद हुन सक्थ्यो, तर बोध बाबुको स्वास्थ्य र विद्यार्थीको भविष्यलाई ध्यानमा राखेर थोरै गरेको छु। चित्त नबुझी सर्वोच्च अदालतमा अपिल गर्न पाउने मौका पनि दिएको छु। बोध बाबुलाई 1.5 वर्ष कैद र 1500 जरिवाना, विद्यार्थीहरूलाई 1-1 वर्ष कैद र 1-1 हजार जरिवाना।